सामाजिक कार्यमा सक्रिय कपिलवस्तुको ग्यालेक्सी युथ क्लबले आज बाणगङ्गाको 4 नम्बरमा सरसफाइ गरेको छ। जेनजी आन्दोलनको क्रममा निस्किएको फोहोरहरू ग्यालेक्सी युथ क्लबको समूहले आज सरसफाइ गरेको हो। सोमबार र मङ्गलबार 2 दिनसम्म भएको आन्दोलनका क्रममा बजार क्षेत्रमा जम्मा भएको प्लास्टिक, कागज तथा अन्य फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको क्लबले जनाएको छ। ग्यालेक्सी युथ क्लबका अध्यक्ष अमृत गिरीका अनुसार बजार क्षेत्रलाई सफा र सुन्दर राख्ने उद्देश्यका साथ क्लबका युवाहरू स्वयंसेवी रूपमा जुटेका हुन्। उनले आन्दोलनपछि बजार क्षेत्रमा धेरै फोहोर जम्मा भएकाले यसलाई तत्काल सफा गर्न जरुरी भएको बताएका छन्। क्लबकी सचिव प्रतीक्षा गैरेका अनुसार कार्यक्रममा 50 भन्दा बढी स्थानीय युवाहरू सहभागी भएका थिए भने करिब 50 बोरा फोहोर सङ्कलन गरिएको थियो। सरसफाइ अभियानलाई पिपरा इलाका प्रहरी कार्यालयका प्रहरीहरूले पनि सहजीकरण गरेको जनाइएको छ। हालै सम्पन्न जेनजी आन्दोलनमा सक्रिय रहेका युवाहरूले आगामी दिनमा आन्दोलनका क्रममा क्षति पुगेका सरकारी सम्पत्तिहरूको सरसफाइ र पुनर्निर्माणमा समेत सहयोग गर्ने योजना बनाएको सचिव गैरेले बताएकी छिन्। पछिल्लो एक वर्षदेखि सामाजिक रूपान्तरणको अभियानमा सक्रिय ग्यालेक्सी युथ क्लबले सफा कपिलवस्तु अभियान, क्यान्सर पीडितका लागि सहयोग सङ्कलन, अनाथ बालबालिकाको सहारा तथा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। क्लबले हरेक शनिबार शिक्षा, स्वास्थ्य, वातावरण र युवाको भूमिका सम्बन्धी विषयमा छलफल र सम्वर्धन मार्फत जनचेतना फैलाउने काम गर्दै आएको जनाइएको छ। सफा कपिलवस्तु अभियान क्लबका गतिविधिहरूमध्ये अहिले सर्वाधिक चर्चामा रहेको जनाइएको छ। यस मार्फत नियमित सरसफाइ कार्यक्रम सञ्चालन गर्दै क्लबले केवल सहर सफा गर्ने मात्र नभई स्थानीयवासीमा सरसफाइको चेतना विकासमा समेत योगदान दिएको छ। 21 वर्षीय युवा अभियन्ता अमृत गिरीको नेतृत्वमा सञ्चालन भइरहेको ग्यालेक्सी युथ क्लब हाल कपिलवस्तुमा सामाजिक उत्तरदायित्व बोक्ने युवाहरूको साझा मञ्च बनेको छ। क्लबको समर्पण र कार्यशैलीले अन्य युवाहरूलाई पनि समाजसेवातर्फ प्रेरित गरिरहेको छ। स्थानीय बासिन्दाले युथ क्लबको पहलप्रति प्रशंसा व्यक्त गर्दै बजार क्षेत्रलाई निरन्तर सफा राख्न सबैलाई आह्वान समेत गरेका छन्।